नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ल, यो त यहाँ पो आएर बसिरहेको छ त।
के गर्नु त बाप, पोइको घर जाउँ भने पोइले छोडेर गइहाल्यो, कहाँ जानु त?
बिहेको मण्डपबाट भाग्ने त्यो डर छेरको कुरा नगर, अब आफ्नो मन बुझाएर बस।
बस्नु परेको छैन मन बुझाएर। अब फोन गर्ने म जसरी पनि त्यसको पिछा छोड्दै छोड्दिनँ।
होइन, पुच्छरहरू पिछा नछोड्ने, मान्छे भएपछि आफ्नो इमान जमानमा बस्नुपर्छ छोरी।
बिहे गर्छु भनेर माग्न आयो, मण्डपबाटै भाग्यो, त्यसले कम्ताको बेइज्जत गरेछ हाम्रो।
बेइज्जत त्यति बेला भएको थियो जति बेला तिमी लुकी लुकी त्यो बाउन्डरलाई भेट्थ्यौ। त्यो कुलङ्गारको नि सङ्गत गर्ने।
देख्ने बित्तिकै मान्छे कहाँ चिनिन्छ बुवा? मलाई त्यो चटकेको नम्बर दिनु त।
त्यो भगौडाको नम्बर किन चाहियो तिमीलाई?
मलाई अन्तिम कुरा गर्नु छ कि बुवा।
कुराले मात्र हुँदैन ल, अब काम गरेर देखाउनु बेला आएको छ। होइन भने हाम्रो 5 स्टार होटलको बेइज्जतै हुन्छ ल।
हुन्छ होइन, बेइज्जतै भइसक्यो नि दादा।
ए मिस्टर रोल नम्बर 101हरू, तिमीहरूले भन्न खोज्या के, गर्न खोज्या के, त्यो कुरा मलाई भन्न हुन्छ। म उहाँ इन्डियाको भारतको तामिलनाडु भन्ने ठाउँमा हुँदाखेरि हातभरि पैसै पैसा पैसै पैसा खेलाउँथेँ। अहिले त मोबाइल मात्रै हो।
मैले बुझेँ।
के बुझिस् तैँले?
तिमीले ननुहाएको धेरै भएको रहेछ भनेर बुझेँ नि त।
त्यही त, मान्छेहरू उहाँ महिनौसम्म ननुहाइकन बस्न सक्छन्। मलाई चाहिँ त्यो 57-58 दिन भएपछि जिउ नराम्रोसँग चिलाउन थाल्छ भने।
एकैछिन फोन आयो ल, एकैछिन म कुरा गरिहाल्छु। हेलो।
हेलो, हजुर कता हुनुहुन्छ?
कसलाई खोज्नु भएको?
मैले तपाईँलाई नै खोजेको, मलाई छोडेर किन भाग्नुभएको? के म राम्री लागेन र हजुरलाई?
ए सूर्य, अहिलेसम्म जिन्दगीमा मैले कुनै केटीलाई छोडेर हिँडेको थाहा छ त तँलाई?
दादा कति कति ती सबै केटीलाई भाउजू बनाएको भए त हामीले यस्तो दुःख पाउने थियौँ र।
ओके हेलो, राम्री नलागेको कुरा कसरी भन्ने खोइ?
त्यसो भए मलाई भेट्न आउनु न त। Really I love you.
थप ज्याक स्टाइलमा I love you छ ल बेबे।
बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुरा चुली। बोकम फुसे कुरा गरेको छ, बस्या छ, सुनाएको क्या हामीलाई।
एकैछिन ल बेबे, प्रेमको कुरामा तिमीहरू हलुवा बालुवा चाहिँ नबनाऊ होला ल। अँ बेबे।
कहिले हो मलाई लिन आउने?
लिने पो, एकदम चाँडै आउँछु बेबी। यहाँको सबै कुरा वातावरण मिलाएर तिमीलाई कल गरेर आउँछु नि ल।
ओके, म बाटो हेरिरहेको छु ल।
Okay baby, love you.
अब होइन, कुन चाहिँ हो त्यो केटी?
कुन हो कुन हो, जो भए पनि 5 स्टारलाई शोभा बढाए भएन र?
Somebody, anybody, nobody, sometime veg curry, any time chicken curry. मैले तिमीहरू भट्टुवालाई जबरजस्ती आफ्नो 5 स्टारमा राखेको छु। फेरि अर्को मान्छे आएर बस्नलाई के तिमीहरूको म बाउ हो? भट्टुवाहरू होइन त मिस्टर रोल नम्बर 101।
मैले बुझेँ।
बुझिस् मुला, बुझे भए 5 स्टार होटल खोल्दैन थिइस्।
हे तेरी नरेबा, किन ताता यसरी? अरू कुरा होइन के नरेबा, त्यो केटीको सम्पत्ति रहेछ भने हामी ठाउँको ठाउँ करोडपति भएन, त्यसपछि तपाईँलाई आधा मलाई आधा अनि
लौ त्यसो भए त हामीलाई नसै भइगयो नि त। यसो गरौँ, मैले कलकत्ताको तामिलनाडुमा सिलाएको चटक्क परेको कोट छ होइन, त्यो लाएर केटी लिन जा।
हो र?
यो र म बसेर यहाँ स्वागतमको लागि घोडा नाच्छौँ।
भान्दै घडा त छैन नि त।
लोटाले भइहाल्छ नि।
मैले बुझेँ।
बुझिस् मुला, बुझे भए भट्टा लाएर बस्थिस् त।
छोरी अचम्मै भयो त, उल्का भयो त, फेरि त्यो केटाले तिमीलाई बोलाए?
मान्छेको मन फर्किन कति बेर लाग्छ र?
हेर त, झन्न मैले तिमीलाई फोन गर्न नदिए।
अब म उतै जान्छु बुवा, अब म पञ्चरात मात्रै फर्किन्छु।
ल ल, राम्ररी गएस्, ज्वाइँलाई सोधेछ भन्दैन है। सुन त, तिमीलाई नानी भइसकेपछि ज्वाइँलाई यहीँ बोलाएको भए नि हुन्थ्यो नि।
यहाँ त कुन मुख लिएर आउनु बुवा, अस्ति भागिहाल्नु भयो, तल चौरमा मैले म्यासेज गरेर बोलाएको छु।
ल राम्रो गर्यौ छोरी तिमीले, ज्वाइँ कुरिरहनु भयो होला, जाऊ तिमी।
हस् बुवा।
दुई चुल्ठी बढेको ए सानी नानी, यो प्याजु बेच्नलाई भनकता जानी। ल आयो हजुर, आयो आयो हिमाली फेको जडीबुटी, लिम्बे धुरा काला पानी लिपु लेखबाट ल्याएको यार्सा गुम्बा हर्रो बर्रो शिलाजित हिङ शिलाजित यो नाकमा सुँग्ने। त्यति मात्रै होइन, अहिले त हाम्रो शेर्पा गाउँमा फलेको राम्रो एकदम फर्स्ट क्लास प्याज पनि ल्याएको छ हो हजुरहरू।
कतिमा दिने?
अजी कताबाट बोल्यो? कता हो? कता हो?
दाइ यता यता, दाइ यता यता यता।
कता कता? अजी भन त बहिनी, तँ यहाँ के गरेर बसेको?
म त मेरो श्रीमान कुरेर बसेको।
लु श्रीमान पनि कुरेर पाउँछ त?
होइन कि दाइ, श्रीमान यहाँ आउँछु भन्नुभएको छ, त्यही भएर कुरेर बसेको।
अजी यति सानो उमेरमा नि बिहा गर्छ? हाम्रो हिमालतिर भन्दा त यहाँतिर पो बालबिहा बढिरहेको रहेछ त।
हँ दाइ, म त 20 वर्षको भइसकेँ नि त।
अझै चाहिँ होइन होला हो 20 वर्ष चाहिँ। त्यसो भए यो मेरो जडीबुटी किनेर ल्याएर खाऊ, हाइट बढाऊ।
दाइ, यो औषधले मेरो हाइट बढ्छ त?
किन नभन्नु, मेरो हाइट देखेर तिमीले थाहा भएन?
दिन्न त मलाई।
ल ल ल्याऊ ल्याऊ,
कति रुपियाँ हो?
200 रुपियाँ देऊ न।
डान्स गर्ने रक्काडै हुन्छ केटा,
ल ल, यो गाउँको सबैभन्दा खतरा डाँका चोरहरू आएछ, मलाई कुटेर मेरो औषधि लुट्नु बेर छैन।
ओ दाइ, ओ दाइ, कहिले?
फेरि भेटौँला नानी, अब मेरो औषधि खाएर हाइट बढाऊ अनि भेटौँला है।
दादाको डान्सै हो क्या?
दिनुपर्छ केटा। सुन त सूर्य, यही ठाउँमा भने होइन त?
हो नि दादा।
ए सूर्य, केटीहरूलाई समयको महत्वै छैन यार। जब म घर लान्छु नि त्यतिखेर समयको महत्त्व निबन्ध कण्ठ पार्न लगाउँछु, बुझिस्?
दादा गरगहना केही बोकेर आइएन, घर जानु मान्ने नि त भाउजू।
त टेन्सन नलि केटा। यति गरेपछि पनि मानिन भने नि सूर्य, त्यसपछि त उठाएर लाने ल। हेलो नानी, घर कता नि? कि घरको ठेगाना भुलेर बसिरहे?
ओ मिस्टर, मलाई के सम्झा छ? के बच्चा? जानुस्, आँखा जचाएर आउनुस्।
दादा साह्रै नराम्रो छ भनी नि।
के गरौँ त सूर्य, भनी त सकी। ए सूर्य, अब धेरै बेर यहाँ बस्यो भने मलाई चाहिँ एकदम थाम्चेक स्टाइलमा गाह्रै होला जस्तो छ।
ए दादा कल गर्नु न।
ठिक भनिस्। हेलो बेबी,
कति कुराइरहनु भएको, आउने बेला भएन।
कहाँ छौ बेबी तिमी अहिले?
म तपाईँले भनेको ठाउँमा त्यही चौरमै छु।
खोइ त म पनि यही चौरमा त छु नि, तिमीलाई त म देख्दिनँ त। खोइ कता?
मैले पनि तपाईँलाई देखिनँ त, खै त?
Hello hello
Hello
hello
hello,
hello, तिमी नै हो त केटी?
मै त हो नि। अनि चटक आउनु पर्ने ठाउँमा तपाईँ कसरी?
फोन मलाई आएपछि म आउनु परेन त?
बढ्ता कुरा गर्ने होइन, मैले चटकेको नम्बरमा फोन गरेको।
हे तेरिका, मलाई त शङ्कै लाग्यो। बरु एकचोटि तिम्रो नम्बर चेक गर्छु, मोबाइल ल्याउ त।
6 नम्बर हान्ने ठाउँमा 7 नम्बर हानेर नि हुन्छ। ए सूर्य, मलाई त झन्नै सिद्धाएको, यसरी हुँदैन। भाग
सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस् त बिहा, सुन्नुहोस् त।
है, यो मोबाइल भन्ने चिज पनि बडो विचित्रको अचम्मको हुँदो रहेछ नि त। एउटा नम्बर चाहिँ पिलित्त चिप्ल्यो भने रानीलाई हानेको फोन अर्को हजामीलाई जाँदो रहेछ। त्यही काण्ड भोगिरहेछ कि, बडा आनन्द आइरहेछ।
गीत नहान्नुहोस् न ल, टेन्सन परे बेला त मुख सिलाएर बसे नि हुन्छ नि।
मुख सिलाए खाना केले खाने नि?
टेन्सन परे बेला नखाने ल।
हो, तैँले चाहिँ खाना नखाँदा पनि हुन्छ, मेरो अन्न जोगिन्छ नि त यहाँ।
अब अनि मैले बिहे गरेँ भने चाहिँ के गर्छौ नि भन्दै?
तिमीहरू मुलाहरूले बिहे गर्ने सपना नदेखे हुन्छ। अब बिहे गर्छ त सिर्फ नरनाचित उइटले।
बेसे गर्दिनँ म, जान लाग्यो त मङ्सिर, कति कचकच गरेर भने।
त्यही जान लाग्यो भनेर त कचकच गरिरहने।
अब त चटकेको पारा हेरेर पनि तपाईँले बिहेको कुरा नगर्दा हुन्छ नि।
गाउँभरि चटकेको बिहे बाहुनडनले बिगार्यो भन्ने हल्ला छ, तँलाई अलिकति पनि लाज लाग्दैन है?
हल्ला गर्नेले तपाईँलाई पनि कचकचे भन्छन् नि।
अनि 10 जना केटीहरूसँग चाहिँ किन हिँड्छस् त?
धरो धर्म आमा, कोही केटीसँग हिँडे भए मर्नु।
उठा न फोन। किन म यहाँ भएर नउठाएको?
उठाउने र। हेलो,
गाउँका 10 जनालाई भेट्दा मेरो याद आएन है?
होइन होइन, खासमा केही पनि होइन, अलिकति फुर्सद नभएर।
कति न काम गरे जस्तो।
आज भेट।
हुन्छ, भइहाल्छ नि।
मोबाइल त ठुलै बोकेको थिइस् त, खोइ त?
ऊ
के हो त्यो?
त्यही प्याज हो नि। यति प्याजको लागि आफ्नो त्यत्रो महँगो मोबाइल बेच्नु पर्यो?
तिमी जस्तो खत्तम मान्छे त अहिलेसम्म देखाएको छैन मैले।
होइन, मैले के गरेँ?
सन्जो हुन्जेल त टाइम दिएनौ दिएनौ, अब टाइम दिनु परेन मलाई?
घर व्यवहार सम्हाल्नु पर्यो, आमाको लागि समय दिनु पर्यो, नयाँ बिजनेस सोचिरहेको छु, त्यसको लागि समय छुट्याउनु परेन?
नयाँ बिजनेस चाहिँ किन नि?
हामी दुईजनाको लागि।
कहिलेकाहीँ फोन गर्दा नि हुन्छ, नभए फेसबुकदेखि म्यासेज गर्दा नि हुन्छ नि।
फेसबुक त अनि अस्ति नै डिलिट गरे होइन र?
नयाँ आइडी बनाऊ, फेरि सिङ्गल होइन, इन अ रिलेसनसिप भनेर राख।
हस्।
फोन कसको नि?
रामुको।
अनि अर्को कुरा, आमालाई हाम्रो बारेमा भनेको छ कि छैन? कसको फोन?
सुरजको। केटाहरूले डेटिङ आएको थाहा पायो होला नि, डाँडले होला फोन गरेर डिस्टर्ब गरे गरे गर्छन् भने।
हेलो कालीजी, कति फोन गरेर?
मैले त बाहुनडनलाई खोजेको। म काली हुँ, बाहुनडनको girlfriend. Hello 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 hello.
बाहुनडन मर्यो, घाटमा आउनु। केटाको नाम राखेर केटीको नम्बर सेभ गर्ने ठुक्क।
दिव्यानी, दिव्यानी, यो मोबाइलले नबोकु नहुने, बोकौँ त सम्बन्धै धराप।
ए बाहुनडन, त हेर्दै मान्छे धराप जस्तो देखिन्छस्, अनि सम्बन्धमा धराप नआए के आउँछ त ल?
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। कहाँबाट आइस त? काम पाइनस्?
काम छैन बाहुनडन, केही काम पाए हुन्थ्यो।
मसँग जोक्स नगर, काटी माग्लास् फेरि।
काटिसकी त देवयानीले, कति काट्नु फेरि? के देवयानीले फोन रिसिभ गर्ली त?
फोन मात्र छ, फेसबुक छैन। फकाउने माध्यम धेरै छ, सिकाउँछ मलाई घोडे।
ए सूर्य, गयो होइन त्यो?
गयो दादा।
हेर यो फोटो कस्तो छ?
दामी छ नि दादा।
हो, त्यसो भए हिँड अब, अब केही न केही गर्नुपर्छ बुझिस्?
जाउँ दादा जाउँ।
बाहुनडनको फ्रेन्ड रिक्वेस्ट, अझ I love you पनि रे। यसलाई यो खैरे म यसको फ्रेन्ड रिक्वेस्ट म एक्सेप्ट गर्दिनँ। हुन त यसले मलाई माया पनि गर्छ। ठिकै छ, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिन्छु।
ए सूर्य, सिधै म चाहिँ थाहा चेक गरिहाल त।
ओके दादा।
हो, यस्तो हो क्या। एउटा कुरा सुन्न, अब यो मङ्सिरमा नरे भन्दा पहिले म देव्यानीसँग बिहे गरेर देखाउँछु, बुझिस्?
बुझे।
अहिले मैले देव्यानी र त्यो बाउन्डनको फोटो खिचेको थिएँ नि, त्यो रिक्वेस्ट मैले देव्यानीलाई पठाएको, बाउन्डन भनेर मेरो रिक्वेस्ट चाहिँ एक्सेप्ट गरिछ ल।
हो, अब आउँछ रमाइलो।
हो र, त्यसो एउटा गीत गा, म नाच्छु।
गलबन्दी च्यातियो तिमीले तानेर।
यस्तो हुन्छ अनि कसरी अगाडि बढ्ने त म? जस्टिसले लानुभयो क्या मलाई। पहिला मेसेज गर्नु पर्यो। Hello, voice message. Hello.
Hi Naru. Hi Naru.
ऊ हाई पो आयो त। मलाई हजुरको एकदमै भित्रैदेखि यादहरू आइरहेको छ, अनुमति बेबी।
मलाई पनि त तिम्रो कस्तो याद आइरहेको छ नि नरु। मलाई पनि त तिम्रो कस्तो याद आइरहेको छ नि नरु।
ए मिस्टर रोल नम्बर 101, म पनि सम्झिँदैछु पो भन्छ त।
यत्तेरी भान्दाई कति यो फेसबुकमा झुन्डिराखे, अर्काको धान सुकाइदिन्छु भनेर जिम्मा लिइसकेपछि हेरविचार गर्नु पर्दैन?
तैँले हेर्दा नि त हुन्छ नि, तेरो के काम छ यहाँ? बच्चा भएर बसिरहेछ। हेर त, एक जेलो धानमा चाहिँ तलमाथि भयो भने एक छाक भात कट्टा भयो त्यहाँ। मान्छेको कस्तो भइसक्यो। तँ हेर्दै जा, त्यो ल्याङ्ग्री हो कि फ्याङ्ग्री भन्ने छैन, त्यसले भन्दा पहिला बिहे गरेर देखाउँछ यो नाति चुइले।
मैले बुझेँ।
बुझिस् मुला, बुझा भए फेसबुकको मास्टर हुने थिइस्।
तिम्रो यो फेसबुक आइडी पनि त्यो ल्याङ्ग्रीले बनाइदिएको होइन? जे भए पनि त्यो तिम्रो गुरु हो। अब यत्रो फेसबुक आइडी बनाइदिने मान्छेले झन् योजना कत्रो गरे होला।
ओ मिस्टर रोल नम्बर 101, एउटा कुरो याद राख कि संसारमा गुरुलाई चेलाले जितेको धेरै रेकर्डहरू छ, त्यो मध्ये म पर्छु, बुझिस् नि? अब यही उपलक्ष्यमा एउटा अन्डा अम्लेट बनाएर चाहिँ दाजुभाइले हान्ने हो।
हानिदेऊ भान्दाई।
मैले लिएर आएको छु नि यहाँ। होइन,
एकछिन एकछिन भान्दाई, यहाँ कचौरा छ कि फित्तु बुढा। ल
ल, फेरि भोइस मेसेज पो आयो त।
ओ भान्दाई, के गरेको यो?
लौ, अन्डा त खेर पो गइसकेछ त।
झन् आफूले कस्तो अन्डा खान मन लागिरहेको थियो।
ए नर त मुला, जे कुरा पनि रोइहाल्नुपर्छ त। त्यो दिव्यानीको घरमा लोकल अन्डा छ अरे भन्ने सुनेको छु, म त्यहीँबाट लिएर आउँछु नि त। त्यसपछि स्वादले हान्ने हो फेरि है।
एउटा भोइस मेसेज गर्नु पर्यो बेबीलाई। बेबी, तिमी मलाई त्यो अन्डा, केही अन्डाहरू उसिनेर मिठो बनाएर राख ल।
भइहाल्छ नि मेरो मङ्गलु बेबी।
आयो फेरि।
भइहाल्छ नि मेरो मङ्गलु बेबी।
भइहाल्छ नि रे। Love you baby.
I love you too मेरो मङ्गलु।
ऊ फेरि भोइस मेसेज आयो के?
I love you too मेरो मङ्गलु।
लभ you to रे, लभ you to रे।
मङ्गल मामा, धेरै खुसी हुँदा हुँदा हटेर होला नि फेरि।
मेरो पहिलाको मालिक पनि यस्तो खुसी हुँदा हुँदै बेलैमा मास छर्न गइसकेको थियो हजुर।
होइन, तपाईँहरू के मेरो मुख मात्रै हेरेर बसिरहेको टुवा परेर यार, आफ्नो काम गर्नु न भनेको ल।
आजकल त यो कपाल मिलाउनु बाहेक केही काम भएन हजुर। पहिला त मालिक निको रेखदेख गरिन्थ्यो, अब त उहाँ पनि गइहाल्नुभयो।
सही भनिबक्स्यो भाले भाइ।
मेरो बारेमा मात्रै सोचेर हुन्छ? देशको बारेमा सोच्नु परेन?
देशको बारेमा नसम्झनुहोस् न मामा।
कहाँ छ खुकुरी? ए भाले भाइ, उद्यौ।
हस् दाइ, जाउँ।
बेबीलाई गर्नु पर्यो। Hello baby.
हजुर सुनिरहेको छु, एकदम राम्रो छ, भोइस मेसेज क्लियर आएको छ मैले। हो।
के छ हौ नरे मामा खबर? यो तालका मान्छेले त फेसबुक पाएपछि कोहीसँग बोल्न नि गाह्रो। नयाँ ड्राइभरले हरन धेरै बजाउँछ भन्छ नि, हो रहेछ।
बेबी, त्यो कुखुराको अन्डो पाइहालौँ न।
कुखुराको अन्डो खानलाई पनि कति हतार भएको नरु बेबी।
खाइहाल्यौँ न।
बेबी, म अन्डा खान आएछु, तिमी यसलाई अन्डा खिलाएर बसेको छ। के पारा हो यार तिमीहरूको? के हो कुरा?
खासमा कुरो के भने नि, यो म त देवयानीको घरमा अन्डा लिन पो जान लागेको थिएँ त, कसरी यहाँ आइपुगेँ?
बेबी, मैले पनि तिमीलाई भनेर अन्डा दिएको, नरेले घिच्यो नि।
के रे, मेरो अन्डा यसलाई दिएको रे? म यसलाई छोड्दिनँ अब।
एकछिन, यो नरनाची विच यसरी सम्मानित हिसाबमा भाग्न चाहन्छु।
ओए पख नरे, ओए मेरो अन्डा खाएको तैँले।
जाऊ जाऊ तिमीहरू जाऊ, आफूलाई त फेसबुक जिन्दाबाद।
आइया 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 आइया, नराम्रोसँग लडेँ नि माने म त।
भाँचिनु पर्ने धन्न कहाँ दिव्यानी भनेर चाहिँ अनुमतिकोमा गइरह त। खोल्यो यहाँ खुट्टा, माने मर्या छ।
बिस्तारो गरेर आया आया, बिस्तारो गर। अब फेसबुकमा झुन्डिँदै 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 हिँडिरहेको छु, दिव्यानीको घर भनेर गएको, उता अनुमतिको घर परेछ।
बिग्रे बिग्रे नराम्रोसँग बिग्रे भन्दै त्यही चलाएर मान्छेले उहाँ कत्रो कत्रो प्रगति गरिसके।
जाऊ, कत्रो प्रगति,
कतिले त बिहे गरिसके, त्यसपछि बिजनेस गरिसके, अनलाइन बिजनेस।
मैले बुझेँ माने।
बुझ्यौ? बुझ्या भए दिव्यानीको घर भनेर अनुमति घर जान्थ्यौ? यस्तो बुढा।
ज्यान ज्याला जाँदैन त्यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्नु? आया बिस्तारो गर।
यसो अनलाइन सपिङ भन्नेबाट सामान मगाउँ भनेको रे। ओइ अहिलेसम्म ल्याइपुर्याए होइन, अब मोबाइलबाट बुझ्नु पऱ्यो के रे। हेलो, हो तपाईँ कताबाट मेरो घर हो के रे?
तपाईँले बोलाएपछि त आउनै पर्यो के रे।
ठट्टा नगरे भए त हुन्थ्यो के रे।
होइन, कस्तो कुरा गर्नुहुन्छ गलकुटेजी, तपाईँले नै अनलाइन सपिङबाट प्याज मगाएको होइन र?
हो त के रे।
अनि प्याजै लिएर आएको त हो नि।
हो भनेपछि यो प्याजको अनलाइन बिजनेस तपाईँकै हैछ होइन?
हो नि त, छोराले मोबाइल बेचेर प्याज लिएर आएछ, अनि यसो प्याजको व्यापार गरौँ भनेर क्या।
कस्तो काइदा के रे, म त भर्खरकै अल्लारी केटा आउँछ भनेर भन्ठाने हो नि, तपाईँ आउँदा त अचम्म पो माने हो छु के रे।
ल राख्नुहोस् प्याज 250।
होइन 240 पो थियो के रे होइन र?
10 रुपियाँ पुऱ्याउन आएको खर्च नि।
नानीको यसो फेसबुक आइडी पनि छ कि? छ भने पाउन के रे, नत्र यसो फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गर्नुहुन्थ्यो के रे।
खै भाँडो थप्नुहोस् के रे।
भाँडो नै पो होइन, 1 किलोमा तिनटा मात्रै?
तिनटा त हो नि, कति चढ्छ त?
बढी नि हुन्थ्यो जस्तो लाग्छ करे।
आमा छिटो आउनु न, अन्त पनि डेलिभरी गर्नु छ क्या।
होइन, यो बाहुन कस्तो बेला आएछ करे, झन् फ्रेन्ड रिक्वेस्ट पठाएर यसो फेसबुकमा कुरा गरौँ भनेको।
यो मान्छे त नै रहेछ। फेरि हिजोसम्म त राम्रै कुरा गरिरहेको थियो। मलाई पहिल्यैदेखि लागिरहेको थियो यो मान्छे हो भनेर। हेलो।
हेलो बेबी, म ल्याङ्ग्रे दादा हो के। सुन त, तिमी आज किन सेन्टी हँ?
त्यो बाउन्डन यति खराब रहेछ भन्ने कुरा मलाई थाहै थिएन।
बल्ल थाहा पायो बेबी, मलाई त पहिले नै थाहा थियो, त्यही भएर अब त्यसलाई चौकी लानुपर्छ ल।
अँ, म अब त्यही गर्छु।
तिमी टेन्सन नलिउ न बेबी, म सघाउँछु क्या तिमीलाई ल। बल्ल भने मेरो प्लान सक्सेस भयो। अब देख्छ त्यो बाहुनले मेरो प्लान। कहाँ मुन्टो फेरि बडीगार्ड। ओए
के छ के रे नानी?
ठिकै छ।
अनि बाउन्डन होइ त?
ए तेरि किन आएको फेरि? आमाको फेसबुक आइडी छैन भने थाहा पाएपछि नि आइरहनु पर्छ।
यो के हो कहाँ अन्चु?
होइन किन?
अब चौकी हिँड्नुहोस् तपाईँ। तपाईँ विरुद्ध देवयानीले साइबर क्राइम अन्तर्गत उजुरी गरेको छ। के हेरिरहनु भयो? हिँड्नुहोस् छिटो।
लौ न, के हुन लागेको?
किन चिन्ता लिनु भएको हरान्छु म छु कहाँ?
सुन देवयानी, यो गाउँका ताइ न तुइका डनको पुच्छर लाएर हिँड्ने काम चाहिँ राम्रो होइन ल।
एकचोटि खाल्टामा परिसकेको मान्छे फेरि पनि त्यही खाल्टामा पर्न को चाहन्छ र?
भन्दै भन्दै तिमीले भन्दा पहिला त यिनीहरूले बिहे गर्लान् जस्तो छ त।
नापोस्, मलाई बिहे गर्ने रहर पनि छैन, के गर्नु, समयले नै त्यस्तो खेला खेल्यो।
सुन देवयानी, यही खुसियालीमा एउटा लालीपप चाहिँ तिमी खाऊ न, हुँदैन र?
अब यो खाने खुवाउने काम चाहिँ चौकीमा गएर गर्ने। ल हिँड्नुहोस् चौकी।
किन हो र फेरि? हामीले के गल्ती गरेका छौँ र?
हामीले अनुसन्धान गरिसक्यौँ। तपाईँहरूले नक्कली फेसबुक खोलेर देवयानीको नाममा जे पायो त्यो लेख्नु भएको छ।
ए तिमी पो हो यस्तो घटिया काम गर्ने? तिमी यही मर।
सब हिँड्नुहोस् तपाईँहरू, सबै हिँड्नुहोस् त।
अब हामी पनि जानुपर्ने हो र पुलिस सर?
जय नेपाल साहब।
जय नेपाल। के हुँदैछ?
सबैलाई पक्रेर चौकी ल्याउँदैछु साहब मैले।
सबलाई सडाउनु पर्छ, लिएर आइज यहाँ चौकीमा।
हस् साहब। ल अब तपाईँहरू सबै चौकी हेर्नुहोस् त। हिँड्नुहोस् न भने।
ल
सुन्नु भएन?
जानै पर्ने।
त्यो इन्सपेक्टर साहबले पनि भेट्नु छ, जाउँ उतै गएर कुरा गरौँ न।
दिनै बिग्रेछ नि,
खत्तमै भयो।
यो चोरा खन्तीको त मलाई थुतुनो पनि हेर्न मन लागेको छैन।
तिमीले गर्दा त हो नि, मैले त उहिले यो लकुनलाई लखाएको भनेको।
तँलाई पनि मोबाइलको मोहले कहिले पनि छोडेन है। जा खोजेर ल्याइ छिटो।
हस् सर।
सामाजिक सञ्जाल र मोबाइलको सही सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। यसले ज्यानै पनि लिन सक्छ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो